नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। सदा जस्तै आज पनि हामी एउटा अति महत्त्वपूर्ण श्रृङ्खला लिएर उपस्थित भएका छौँ। 2081 सालको विजया दशमीको टीका कति बजे परेको छ, कति बजे टीका ग्रहण गर्ने र खास गरी कता फर्केर टीका लगाउने, यो एउटा अति महत्त्वपूर्ण कुरा पनि हो। हामी कुन दिशातिर फर्केर टीका लगाउँछौँ र कुन दिशातिर फर्केर टीका लगाइदिन्छौँ अनि आशीर्वादमा के कस्ता वचनहरू हामीले प्रयोग गर्छौँ, यो सबैलाई थाहा भए पनि यसलाई पनि म जोड्नेछु। सँगै टाढा जाने व्यक्ति, कसैलाई धेरै टाढा जानुपर्ने छ, ससुराल जानुपर्ने छ, मावली गाउँ जानुपर्ने छ, अन्यत्र कतै पनि घरमा टीका थापेर टीका ग्रहण गरेर टाढा जानुपर्ने छ भने कति बजे टीका लगाएर बिहानमा हामी हिँड्न सकिन्छ, कति बजे टीका लगाउने छुट हामीलाई हाम्रो धर्मशास्त्रले अथवा त्यो दिनको शुभ समय अथवा टीका लगाउने शुभ साइतहरू कति कति बजे छन् भनेर चर्चा गर्नेछु। त्यस्तै टीका लगाउने सन्दर्भमा अहिले महाअष्टमी र महानवमी एकै दिनमा परेको छ। खास गरी महानवमी चाहिँ तिथि छैन भनौँ, नवमी तिथि क्षय भएको छ, नवमी तिथि पात्रोमा छैन, अष्टमी पछि सिधै दशमी छ। अब कालरात्रि कहिले गर्ने अनि महानवमीको पर्व कहिले मनाउने भनेर मैले तपाईँलाई विशेष जानकारी दिनेछु। प्रारम्भ गरौँ विजयादशमीका दिन पर्न गएको तिथिमिति अनि समय अर्थात् पञ्चाङ्गबाट। मिति 2081 साल असोज महिनाको 26 गते, तदनुसार सन् 2024 अक्टोबर महिनाको 12 तारिक, आश्विन शुक्ल पक्षको दशमी तिथि 26 गतेको राति 27 गतेको बिहान 4 बजेर 18 मिनटसम्म, तदुपरान्त मात्रै एकादशी तिथि प्रारम्भ हुनेछ। अब 26 गते 12 अक्टोबरको दिन नेपालमा विजयादशमीको टीका साइत परेको छ भने बाहिर अन्यत्र देशमा बस्नेहरूका लागि भने दिन फेरिएको छ। त्यसको विषयमा म भने पछि चर्चा गर्नेछु। अब बाहिर फरक दिन र नेपालमा फरक दिन परेको हुनाले बाहिर टीका लगाउनेहरूका लागि नयाँ श्रृङ्खला बन्नेछ र त्यसमा प्रत्येक देशमा कति कति बजे टीका लगाउने साइत परेको छ, कति कति तारिकका दिन साइत परेको छ। मैले पक्कै पनि छिट्टै नयाँ श्रृङ्खला लिएर आउनेछु। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जब त्यो टीकाको शुभ साइतहरू सार्वजनिक गर्नेछ। नेपाल पञ्चाङ्ग निर्णायक समिति जसले नेपालमा भएका सबै धार्मिक कृत्यहरूमाथि कन्ट्रोल गर्ने अथवा धार्मिक कृत्यहरूको निर्णय गर्ने, कुनै पनि अधार्मिक क्रियाकलापहरू हुन नदिने कर्तव्य जुन पालन गरिरहेको छ, त्यही समितिले तिथिको विषय विजयादशमीको टीकाको साइत 4 गते नै सार्वजनिक गरिसकेपछि हामीले यो श्रृङ्खला लिएर आएका हौँ। अब टीका लगाउने शुभ साइतको विषयमा कुरा गरौँ। शुभ साइत जहिले पनि अभिजित मुहुर्तमा हुन्छ, जुन मूल साइत हुन्छ त्यो जहिले पनि अभिजित मुहुर्तमा राखिएको हुन्छ। यस वर्षको अभिजित मुहुर्तमा टीका ग्रहण गर्ने साइत हेर्नु पर्दाखेरि 2081 साल आश्विन महिनाको 26 गते पर्न गएको विजयादशमीको टीका लगाउने शुभ साइत बिहान 11 बजेर 36 मिनटमा रहेको छ। 11 बजेर 36 मिनटमा तपाईँले घरको मूल ढोका, कुलदेवी अथवा धुरी खाम्बा भन्छन् होइन, आदि स्थानमा टीकाहरू चढाउने, टीकाहरू लगाउने कर्म प्रारम्भ गर्न सक्नुहुन्छ। 11 बजेर 36 मिनटमा टीका लगाउने साइत परेको देखियो। अब कता फर्केर लगाउने भन्ने भन्दा पहिला यदि तपाईँ टाढा जानुपर्ने छ भने अब के गर्ने? यदि तपाईँलाई टाढा जानुपर्ने छ भने विशेष गरी विजयादशमी भनेको माता भगवती दुर्गा भवानीको प्रसादलाई ग्रहण गर्ने, टीकाको रूपमा जमराको रूपमा ग्रहण गर्ने दिन हो र प्रसाद ग्रहण गर्दाखेरि विशेष खालका शुभ मुहुर्तहरू चाहिँदैनन्। त्यो नभएर हामीले सामान्य मुहुर्तमा पनि लगाउन सकिन्छ भन्ने हाम्रा विज्ञ गुरुजनहरूको भनाइ छ। पञ्चाङ्ग निर्णायक समितिले पनि उक्त कुरा विज्ञप्तिमा जुन सूचना प्रकाशन गरेको छ त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँका लागि शुभ बार बेलाको कुरा गर्नुपर्दा टाढा जानेहरूका लागि विशेष गरी है, अब घरमै बस्नेहरूले त मूल साइत अभिजित मुहुर्तमै 11 बजेर 36 मिनटमा लगाउनुहुन्छ, तर टाढा जानुपर्ने छ भने बिहान 7 बजेर 30 मिनटदेखि 8 बजेर 57 मिनटसम्म शुभ बार बेला परेको छ। यो समयमा तपाईँले टीका लगाएर अन्यत्र टाढा जाने व्यक्तिहरूले टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यस्तै अब यस वर्षको अभिजित मुहुर्तको कुरा गर्नुपर्दा 11 बजेर 25 मिनटमा अभिजित मुहुर्त प्रारम्भ भएर 12 बजेर 13 मिनटमा अभिजित मुहुर्त समापन हुनेछ। यसपछि पनि अन्य शुभ बेलाहरू छन्, तर यो दुईवटा बेलामध्ये हामीले टीका ग्रहण त गरि नै हाल्छौँ। विशेष गरी 11 बजेर 36 मिनटमै हामी सबैले टीका ग्रहण गर्नेछौँ र टाढा जानेका लागि बिहानको समय 7:30 देखि लिएर 8 बजेर 57 मिनटभित्र टीका ग्रहण गर्नुभयो भने पनि त्यसमा कुनै प्रकारको दोष लाग्ने छैन। यो शास्त्रसम्मत कुरा भयो।
अब यस दिन चन्द्रमा मकर राशिमा छन्। मकर राशिमा चन्द्रमा भएकोले चन्द्रमालाई कि दाहिने पार्नुपर्छ कि सम्मुख आफ्नो अगाडि पार्नुपर्छ। चन्द्रमालाई यस वर्ष सम्मुख पार्न पनि सम्भव देखिएन। दक्षिणतिर फर्केर टिका लगाइदिनु अथवा टिका थाप्नु शुभ हुँदैन, कि पूर्व कि उत्तरको संयोग बन्नुपर्छ। तसर्थ यस वर्ष टिका लगाउँदाखेरि टिका थाप्ने मान्छे पूर्वतिर फर्किने, जस्तै मैले टिका लगाउँदैछु भने मलाई मेरा मान्यजनले टिका लगाइदिँदै हुनुहुन्छ भने म पूर्वतिर फर्केर टिका थाप्छु र उहाँहरूले मलाई टिका लगाइदिनुहुन्छ। यसरी विशेष गरी पूर्व मोहडा गरेर पूर्वतिर फर्केर यस वर्षको टिकाकरण हामीले गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई प्रश्न भयो। अब महाअष्टमी र कालारात्रिको सन्दर्भमा, महानवमीको सन्दर्भमा पनि यहाँ तिथि क्षय भएकोले महाअष्टमी व्रत बिहानमा बसिने व्रतहरू अष्टमीलाई उदयकालीन तिथि मानेर 25 गते शुक्रबारका दिन बसिने भइयो र महानवमीको व्रत रात्रिकालीन व्रत बसिन्छ भने महानवमीको व्रत पनि त्यसै दिन तिथि क्षय भए पनि तिथिको घटीपला भने उल्लेख भएको हुनाले, तिथिको घटीपला रहेको हुनाले 25 गतेका दिन नै हामीले के गर्छौँ, महानवमीको व्रत, महानवमीका कर्महरू पनि हामीले गर्छौँ। 2081 सालको यो शुभ घडी, शुभ मुहुर्त, शुभ बेलामा पर्न गएको विजया दशमीको हामी हाम्रा दर्शकवृन्द, श्रोतावृन्द र हाम्रा ग्राहकवर्गहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छौँ। दुर्गा देवी भगवतीको कृपा आशीर्वाद सदैव रहिरहोस्, दुर्गा दाहिने बनिरहन् भन्ने हामी कामना गर्छौँ। आजको श्रृङ्खलाबाट बिदा लिन्छौँ। तपाईँको दिन शुभ र मङ्गलमय रहोस्। आगामी श्रृङ्खला पनि हेर्दै गर्नुहोला। नमस्कार।